हेलो एभ्रिवान, हामी इन्सुरेन्स कम्पनीको क्वेसन गर्दै थियौँ र यस भिडियोमा हामी पार्ट थ्रीमा 2025 अप्रिल मेमा सोधेको क्वेसन गर्छौँ। यो क्वेसन गर्नुभन्दा अगाडि यसमा चाहिने फर्मुलाहरूको बारेमा बुझौँ। कन्ट्रिब्युसन प्लानसँग रिलेटेड क्वेसन छ यो। यसमा हामीलाई एनुअल स्यालेरी दिएको हुन्छ, मानौँ 6 लाख दिएको थियो होला। त्यसमा हामीले इम्प्लोइ भने स्टाफको कन्ट्रिब्युसन कति छ, इम्प्लोयर भने कम्पनीको कन्ट्रिब्युसन कति छ, त्यो दुईवटा राख्नु गिभन हुन्छ, दिनु राख्नु पर्यो। अनि टोटल कन्ट्रिब्युसन भनेको इन्भेस्टमेन्ट अमाउन्ट एट स्टार्ट पनि भन्छ यसलाई, टोटल कन्ट्रिब्युसन निकाल्नुपर्ने हुन्छ। अब यसको फर्मुला चाहिँ यो क्वेसन गरे चाहिँ बुझिन्छ। यसको फर्मुला चाहिँ इम्प्लोइ भनेको स्टाफ भइहाल्यो, इम्प्लोयर भनेको कम्पनी भइहाल्यो। इम्प्लोइ कन्ट्रिब्युसन भनेको चाहिँ annual salary multiply contribution percentage हुन्छ। इम्प्लोयर कन्ट्रिब्युसन भनेको चाहिँ यसको पनि एनुअल स्यालेरी नै हुन्छ, तर म्याचेस पर्सेन्टेज हुन्छ। टोटल कन्ट्रिब्युसन निकाल्नु पऱ्यो भने चाहिँ इन्भेस्टमेन्ट अमाउन्ट एट स्टार्ट पनि भन्छ यसलाई, टोटल कन्ट्रिब्युसनलाई। यसलाई चाहिँ employee contribution plus employer contribution भनिन्छ। अनि फोर्थको फर्मुला छ ट्याक्स सेभिङको। ट्याक्स सेभिङ निकाल्नु पऱ्यो भने इम्प्लोइ कन्ट्रिब्युसन, इम्प्लोइले कति पैसा लगाएको छ, कन्ट्रिब्युसन गरेको छ पेन्सनमा, मल्टिप्लाई ट्याक्स रेट गर्नुपर्छ, किनकि जति पेन्सनमा लगाएको छ पैसा त्यसमा ट्याक्स लाग्दैन। Investment amount at year end भन्यो भने total contribution one plus rate गर्ने र लास्टमा कस्ट अफ रिटायरमेन्ट भन्यो भने employee contribution minus employer contribution, होइन, यो चाहिँ नेट कन्सेप्ट हो। Employee contribution minus employer contribution गर्ने अर ग्रस कन्सेप्ट दुईवटा गरे हुन्छ। कस्ट अफ रिटायरमेन्टमा employee contribution minus tax saving गरेर पनि गर्न सकिन्छ। ल, अब यसको हामी क्वेसन हेर्छौँ। क्वेसन छ 2025 अप्रिल मे ग्रुप बीमा सोधिएको 15 मार्क्सको क्वेसन हो यो। क्वेसन यस्तो छ, एउटा सिटिसी कम्पनी दिएको छ। CTC company is sponsoring 20-30 retirement plan. Manav is a senior level manager of the company and his annual salary, भनेपछि स्टाफको भयो त मानव भयो, उसको एनुअल स्यालेरी छ 6 लाख। He has to deposit 12% of his annual salary into this plan. 12% चाहिँ कन्ट्रिब्युसन भयो। His employer matches 50% of the first 5%, 50% of the first 5% of her earning, ठिक छ। Annual expected rate of return 10% दिएको छ। Manav is currently 25% in the tax bracket and amount deposited to the plan is deductible from his taxable income. अब हामीलाई सोधेको छ मानवको contribution and contribution of his employer, दुईजनाको कन्ट्रिब्युसन कति छ, होइन, ट्याक्स सेभिङ कति हुन्छ, what is cost of the retirement plan र what is the total investment at year start and one year return of this plan भनेर सोधेको छ तिनवटा हामीलाई। ल, अब यो क्वेसन गर्दाखेरि फर्स्ट अफ अल यसको गिभन सारौँ। गिभन छ, सबैभन्दा पहिला उसको एनुअल स्यालेरी दिएको छ। कति दिएको छ एनुअल स्यालेरी? 6 लाख। इम्प्लोइ भनेको मैले बुझ्नको लागि लेख्थेँ, मानव छ। इम्प्लोइले कति डिपोजिट गर्छ भनेको छ? 12% of his annual salary, of his annual salary. 6 लाखको 12% चाहिँ उसले कन्ट्रिब्युसन गर्ने भयो एनुअल स्यालेरी। अनि इम्प्लोयरले कति गर्ने भयो त? अब इम्प्लोयर भने सिटिसी कम्पनी हो, डिपोजिटेड वा म्याचेज, कम्पनीले चाहिँ डिपोजिट हुँदा नि म्याचेस भन्नुपर्ने हुन्छ। 50% गर्छ, त्यो पनि of the first 5% of his salary, 50% of the first 5% of his salary. उसको फर्स्ट स्यालेरीको 5%को पनि 50% यानि कि आधा चाहिँ इम्प्लोयरले राखिदिन्छ भनेको छ। त्यसपछि हामीलाई रेट दिएको छ 10% र ट्याक्स रेट दिएको छ 25%। ठिक छ। अब एमा सोधेको छ, एमा के सोधेको छ भन्दाखेरि इम्प्लोइ कन्ट्रिब्युसन। इम्प्लोइ कन्ट्रिब्युसन निकाल भनेको छ। इम्प्लोइ र इम्प्लोयरको, इम्प्लोइको निकाल्दाखेरि annual salary multiply contribution percentage. यो अघि हामीले फर्मुला पनि हेरेको थियौँ, कन्ट्रिब्युसन पर्सेन्टेज। एनुअल स्यालेरी छ उसको 6 लाख, कन्ट्रिब्युसन गर्छ उसले 12%, यानि कि 72,000 उसले 72,000 चाहिँ उसले इम्प्लोइले कन्ट्रिब्युसन गर्छ भने अब इम्प्लोयरले कति गर्छ त? इम्प्लोयर सिटिसी कम्पनी कन्ट्रिब्युसन, यसको पनि फर्मुला हुन्छ एनुअल स्यालेरी तर मल्टिप्लाई गर्ने ट्याक्स रेटले। एनुअल स्यालेरी त उसको 6 लाखै हो, 6 लाखमा उसको सरी ट्याक्स रेट होइन, यो म्याचेस पर्सेन्टेज छ, जुन यो म्याचेस छ नि यो राख्नुपर्ने हुन्छ, म्याचेस पर्सेन्टेज। ठिक छ। अब म्याचेस पर्सेन्टेज भनेको के छ त? 50% पनि 5%को भनेको छ, भनेको 6 लाखको 50%को 5%। ल, फर्स्ट स्यालेरीको 5%को 50% भनिनु भयो, यो हुन्छ 15,000। यो भनेको के हो त? मानवले 72,000 हाल्यो भने कम्पनीले 15,000 हालिदिन्छ। यति भनेको सक्यो। बीमा भनेको छ compute the tax saving on the contribution to the plan. अब ट्याक्स सेभिङ कति हुन्छ त? अब ट्याक्स सेभिङ त जति स्यालेरी 6 लाखमा यो नगरे भए 6 लाखकै ट्याक्स दिनु पर्थ्यो। 6 लाखमा 72,000 चाहिँ प्लानमा, कन्ट्रिब्युसन प्लानमा हाल्यो भने 72,000को चाहिँ ट्याक्स दिनु परेन, सिम्पल छ। अब ट्याक्स सेभिङ छ employee contribution multiply tax rate. अब इम्प्लोइले कति गरेछ त? 72,000 उसको स्यालेरीबाट गएको छ, ट्याक्स छ हाम्रो 25% दिनुपर्ने छ। 72,000को 25% चाहिँ उसले 18,000 चाहिँ ट्याक्स दिनु परेन र उसलाई 18,000 फेरि थप फाइदा भयो। अब सीमा कस्ट अफ रिटायरमेन्ट सोधेको छ, what is cost of the retirement plan भनेको छ। अब यसलाई मैले अघि दुईवटा फर्मुला निकाल्न मिल्छ भनेर देखाएको थिएँ। Cost of retirement निकाल्दाखेरि इम्प्लोइ कन्ट्रिब्युसन कति छ, इम्प्लोइ कन्ट्रिब्युसन कति छ र इम्प्लोयरको कति छ, इम्प्लोयर कन्ट्रिब्युसन, यसको डिफ्रेन्स। अब मानवले 72,000 कन्ट्रिब्युसन गर्छ, कम्पनीले 15,000 मात्र कन्ट्रिब्युसन गर्छ भने कस्ट अफ रिटायरमेन्ट कति भयो त उसको? 72,000 र 15,000 गर्दाखेरि 57,000। अब ओल्ड एज गोल्डमा हेर्ने हो भने चाहिँ 57,000 छैन यसको एन्सर, किनकि यसमा हामीले जुन गऱ्यौँ, यो चाहिँ नेट कन्सेप्टबाट गरेका थियौँ, employee contribution minus employer contribution गरेर। ओल्ड एज गोल्डमा चाहिँ employee contribution, cost of retirement निकाल्नलाई employee contribution minus tax saving गरेको छ। यसरी गर्दा पनि हुन्छ। यसलाई चाहिँ ग्रस कन्सेप्ट भन्छ। यसरी यो फर्मुला लगाएर गरे पनि भयो, यो फर्मुला माथिको लगाएर गरे पनि भयो। मैले चाहिँ माथिको फर्मुला लगाएर गरेँ, होइन? अब सीको पनि भयो। अब लास्ट क्वेसन छ D. What is the total investment at year start and one year return of this plan भनेर सोधेको छ। यसको फर्मुला पनि हामीले हेरिसकेका छौँ। डीको टोटल कन्ट्रिब्युसन भनेको छ। टोटल कन्ट्रिब्युसन भन्नु र इन्भेस्टमेन्ट अमाउन्ट एट स्टार्ट भन्नु एउटै हो। इन्भेस्टमेन्ट अमाउन्ट एट स्टार्ट यो निकाल्दाखेरि सजिलो छ। Employee contribution plus employer contribution. अघि हामीले यो माइनस गर्दा चाहिँ कस्ट अफ रिटायरमेन्ट आएको थियो, यो प्लस गर्दा चाहिँ टोटल कन्ट्रिब्युसन आउने रहेछ। इम्प्लोयर कन्ट्रिब्युसन स्टार्टको यो छ। मानवले 72,000 हाल्छ, कम्पनीले 15,000 हाल्छ। कतिबाट स्टार्ट हुने भयो त यिनीहरूको टोटल कन्ट्रिब्युसन? 87,000 हुने भयो। त्यसपछि क्वेसनले भनेको छ, what is the total investment at the year start भनेको छ and one year return on this plan भनेको छ। And one year return on this plan, एक वर्ष वान इयर रिटर्न भनेको छ। अब 87,000 गर्छ भने, अर्को क्वेसन छ, 87,000 गर्छ भने वान इयर रिटर्न भनेको छ। वान इयर रिटर्न ठिक छ। कति छ रेट? 10% छ। 87,000 गर्छ भने यसको 10% गऱ्यो भने एक वर्षको रिटर्न त 8,700 आयो। भनेपछि यो क्वेसन सक्यो। एउटा एक्स्ट्रा क्वेसन गरौँ। इन्भेस्टमेन्ट अमाउन्ट एट स्टार्ट भनेको उसले 72, कम्पनीले 15 हाल्यो, यो प्लस गर्यो, 87,000 भयो भने यदि investment amount at the year end भनेर क्वेसनले सोधियो भने, इफ सोध्यो भने के गर्ने त? Investment amount at year end, total contribution, total त उसले 87,000 गर्छ, total contribution one plus rate। सजिलो छ सोच्यो भने। अब दुईजना मिलेर 87,000 गर्छन् अनि total amount at year end, एक वर्षपछि टोटल कति हुन्छ भन्यो भने 87 वान प्लस रेट गऱ्यो। रेट भनेको कति छ त? 10%, 0.10। यो गऱ्यो भने 95,700 आउने भयो। भनेपछि हामीले यो 2025को क्वेसन गऱ्यौँ र यो कम्प्लिट क्वेसन गऱ्यौँ र यो भयो 2025को अप्रिल मेको क्वेसन। भिडियो यति नै। यसपछि हामी नेक्स्ट भिडियोमा इन्सुरेन्स पेमेन्टको बारेमा पढ्छौँ। टाइप्स अफ इन्सुरेन्स पेमेन्ट भनेको सिम्पल, फिक्स्ड र फिक्स्ड पेमेन्ट हुन्छ। यो चाहिँ नेक्स्ट भिडियोमा पढ्छौँ हामी। यो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.